आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै कूटनीतिक किचलो बढेपछि परराष्ट्र मन्त्रीलाई बोलायो अन्तर्राष्ट्रिय समितिले। गृहमन्त्री श्रेष्ठलाई हटाउने सोचेको पनि छैन, मेरो केमिस्ट्री मिलेको छ, प्रधानमन्त्री दाहालको भनाई बाहिर आएको कुरा हल्ला मात्रै भएको स्पष्ट पारे। एमाले लुम्बिनी प्रदेशको अध्यक्षतामा राधाकृष्ण कँडेल निर्वाचित, हरि रिजाल दुई मतले पराजित। सभा अध्यक्षलाई विश्वासको मत दिन संविधानले रोक्दैन, उद्धम थापा पक्षको जेकेर। अख्तियारको कर्मचारी भन्दै व्यापारी धम्काएको आरोपमा दुईजना पक्राउ। इमर्जेन्सीमा आएका बिरामी घण्टौं लाइनमा बस्दा बस्दै मृत्यु। कान्तिबाल अस्पतालमा घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता। भुटान एयरलाइन्सले भदौ 30 देखि काठमाडौँमा पुनः उडान सुरु गर्ने। जबरजस्ती करणी गरेको अभियोगमा हेटौँडाका डाक्टर बसिम राई पक्राउ, अनुसन्धान सुरु। बेपत्ता भएको 10 दिनपछि डाक्टर कोइरालाको शव भेटियो। सुदूरपश्चिम प्रदेशमा डेंगू संक्रमणको उच्च जोखिममा। ब्राजिलमा समुद्री आँधीका कारण 22 जनाको मृत्यु। देशभर आंशिकदेखि सामान्य बदली, केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार प्रस्तुत गरौँ। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरिँदै प्रसङ्गबाट। वैदिक सनातन धर्मावलम्बीले कृष्ण जन्माष्टमी पर्व आज देशैभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञानयोग, कर्मयोग र शक्तियोगका प्रेरणा भगवान श्रीकृष्णको जन्म भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन रहेको छ। अन्याय, अत्याचार र राक्षसी प्रविधिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतरणको रूपमा जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमा सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। यस अवसरमा आज पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्दछ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले परराष्ट्र मन्त्री एनपी साउदलाई छलफलका लागि बोलाएको छ। बिहिबार बस्ने समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका तथा चीन भ्रमण, नेपालको नयाँ नक्सा र चिनिया राजदूतको विवादास्पद टिप्पणी लगायत विषयमा जानकारी लिन मन्त्री साउदलाई समितिमा बोलाइएको हो। समिति सभापति राजकिशोर यादवले बिहिबारको बैठकमा यी सबै विषयमा जानकारी लिने हिसाबले मन्त्री साउदलाई छलफलमा बोलाइएको जानकारी दिइएको छ। विशेष गरी प्रधानमन्त्रीको संयुक्त राष्ट्र संघको महासभाका लागि हुने अमेरिका भ्रमण, त्यसपछि हुने चीनको भ्रमण र पूर्व परराष्ट्र मन्त्री तथा वर्तमान परराष्ट्र मन्त्रीले नेपालको नक्साका विषयमा दिएको अभिव्यक्तिका विषयमा छलफल गर्न समितिमा बोलाउने निर्णय भएको हो। सभापति यादवले भनेका छन्, पछिल्लो समय कूटनीतिक नियोगका प्रमुखबाटै गैर कूटनीतिक हिसाबले सार्वजनिक भएका अभिव्यक्तिका बारेमा जानकारी लिने विषय पनि थप भएको छ। पछिल्लो समय चीनले आफ्नो नयाँ नक्सा जारी गर्ने क्रममा नेपालले संसदबाट संशोधन गरेको नयाँ नक्सामा राखिएको भूभागलाई हटाएर आफ्नो नक्सा जारी गरेपछि त्यसको विरोध भइरहेको छ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको संसदबाट नयाँ नक्सा जारी भए लगत्तै सबै मुलुकलाई जानकारी गराएको बताइएको छ। तर वर्तमान परराष्ट्र मन्त्री साउदले मन्त्रालयको सम्बन्धित शाखामा बुझ्दा उक्त जानकारी गराएको नपाइएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हटाउने बारे आफूले नसोचेको र बाहिरको कुरा हल्ला मात्रै भएको स्पष्ट पारेका छन्। पछिल्लो समय गृहमन्त्री श्रेष्ठलाई हटाउने बारे समाचार आएपछि प्रधानमन्त्री दाहालले यस्तो स्पष्ट पारेका हुन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री दाहालले गृहमन्त्री श्रेष्ठले राम्रो काम गरिरहेको दावी गरेका छन्। भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा आफूहरूले कडाइका साथ कदम चालेको उनको भनाइ थियो। उनले भनेका छन्, म गृहमन्त्री परिवर्तन गर्ने पक्षमा छैन, मेरो र उहाँको काम गर्ने केमिस्ट्री मिलेको छ। अहिले सुशासन नेपाली जनताको माग हो, म यो पूरा गरेर छाड्छु। विकास र समृद्धिको यात्रा अब अघि बढ्यो। प्रधानमन्त्री दाहालले अहिलेको सत्ता गठबन्धन 5 वर्ष टिक्ने दावी पनि गरेका छन्। उनले भनेका छन्, यो गठबन्धन 5 वर्ष जान्छ। कांग्रेस सभापति देउवाजीसँग राम्रो सम्बन्ध छ। कांग्रेससँगको सहकार्य यात्रा टुट्दैन, अझ सम्बन्ध बलियो भएको छ। उनले अब विकास गरेर तीव्र गतिमा देशलाई समृद्ध बनाउने पनि विश्वास लिएको बताएका छन्। उनले भ्रष्टाचारलाई निर्मूल पार्नका लागि आफू निर्मम ढंगले पेश भएको पनि जिकिर गरेका छन्। भ्रष्टाचारमा पार्टीभित्र र बाहिरका जो मुछिएको पुष्टि भए पनि कारवाही गरेरै छाड्ने उनको उद्घोष गरेका छन्। उनले भनेका छन्, सुशासन पहिलो शर्त हो, यसमा मेरो कसैसँग पनि सम्झौता हुँदैन। पार्टीभित्र र बाहिर जो कोही शक्तिशाली मान्छे परे पनि म सम्झौता गर्दिन। सो क्रममा उनले आफ्नो हालैको भारत भ्रमणको ऐतिहासिक उपलब्धि हासिल भइसकेको भन्दै भारत सरकारले हालै नेपालबाट 10 वर्षभित्र 10,000 मेगावाट विद्युत किन्न निर्णय गरेको कुरा स्मरण गराएका छन्। उनले अहिलेको सरकारले सबै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गरेको पनि स्पष्ट पारेका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा पाल्पाका राधेकृष्ण कँडेल निर्वाचित हुनुभएको छ। कँडेल एमाले केन्द्रीय सदस्य प्युठानका हरि रिजाललाई 2 मतले पछि पार्दै विजयी हुनुभएको हो। गैराती सार्वजनिक भएको मतगणना नतिजा अनुसार कँडेलले 479 मत पाएर विजयी हुनुभएको हो भने उहाँको प्रतिस्पर्धी रिजालले 477 मत पाउनु भएको छ। त्यसैगरी उपाध्यक्षमा कँडेल समूहका भोज प्रसाद श्रेष्ठले 455 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी रिजाल समूहका विश्वराज बराल अनुपले 306 मत ल्याउनु भएको थियो। पुरुष उपमहासचिवमा रिजाल समूहका रोल्पाका पूर्ण बुढा मगर 418 मत पाएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी बाँकेका दुर्गा प्रसाद थारूले 393 मत पाउनु भएको निर्वाचन समितिले जनाएको छ। यसैगरी महिला उपसचिवमा कणेल समूहकै बर्दियाकी लीला राणा मगर 352 मत ल्याएर विजयी हुनुभएको छ। उहाँकी प्रतिस्पर्धी बाँकेकी बसन्ती अधिकारीले 351 मत पाउनु भयो। यस्तै सचिवमा लक्ष्मण आचार्य सोमबार नै निर्विरोध निर्वाचित हुनुभएको थियो। अधिवेशनमा कुल 1400 जना मतदाता रहेकोमा चुनावमा 965 मत मात्रै खसेको थियो। कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाको विश्वासको मत सम्बन्धी विवादमा मंगलबार पनि सर्वोच्च अदालतमा सुनवाई भएको छ। न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा सुनवाई सुरु हुने बित्तिकै कोशी प्रदेश सभाले पेनड्राइभमा पठाएको विश्वासको मत लिएको दृश्य देखाइएको थियो। मुख्यमन्त्रीले विश्वासको मत माग्दा सभाको अध्यक्षता गरेका प्रदेशसभा सदस्य कांग्रेस सांसद इसाइल मन्सुरीले मत दिएपछि भएको विवादमा प्रमाणको रूपमा उक्त भिडियो हेरिएको थियो। करिब 10 मिनटको भिडियो सकिएपछि महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले उठेर बहसका लागि तयार हुन खोजे। न्यायाधीश सपना प्रधान मल्लले भनिन्, महान्यायाधिवक्ताज्यू, हामीले सफेद दृश्य हेरौं। मतदान सकिएपछि सच्याउने समयमा मतदान भएको छ, यसबारेमा स्पष्ट पारिदिनुहोला। पोखरेलले संविधानको धारा 186 र 188 बारे चर्चा गरे। धारा 186 मा प्रदेश सभामा हुने मतदान सम्बन्धी व्यवस्था छ भने धारा 188 मा विश्वासको मत सम्बन्धी प्रस्तावबारे व्यवस्था छ। पोखरेलले प्रदेश सभा पेश हुने अरू प्रस्ताव भन्दा विश्वासको मत सम्बन्धी प्रस्ताव फरक भएको बताएका छन्। धारा 186 को व्यवस्था विश्वासको मतका लागि नभएको उनले दावी गरेका छन्। धारा 186 मा लेखिएको छ, प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन। तर पोखरेलले प्रदेश सभामा अरू प्रस्तावहरू गणपूरक संख्या पुगेपछि निर्णयार्थ प्रस्तुत गर्न पाइने, तर विश्वासको मत सम्बन्धी प्रस्तावमा प्रदेश सभाकै बहुमत देखाउनु पर्ने संवैधानिक व्यवस्था रहेको बताएका छन्। त्यसैले विश्वासको मत सम्बन्धी प्रस्तावमा अध्यक्षता गर्नेको मत व्यक्त गर्न पाउने पोखरेलले जिकिर गरेका छन्। न्यायाधीश मल्लले सोधिन्, संविधानको धारा 188 अध्यक्षता गर्ने व्यक्तिलाई लागू हुँदैन भन्न खोज्नु भएको हो भनेर उनले प्रश्न गरेका छन्। जवाफमा महान्यायाधिवक्ता पोखरेलले त्यहाँ सम्पूर्ण सदस्य भनेपछि सबै जोडिएको सबैसँग समान अधिकार हुन्छ भनेका छन्। सभाको अध्यक्षता गर्नेले मत व्यक्त गर्न नपाउँदा कहिलेकाहीँ निकास नै नहुने अवस्था आउने भन्दै महान्यायाधिवक्ता पोखरेलले संविधानले त्यस्तो परिकल्पना नगरेको बताएका छन्। अख्तियारको कर्मचारी हो भन्दै जनकपुरमा व्यापारीलाई धम्की दिएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने हंसपुर नगरपालिका 3 का अनिल सिंह र राहुल सिंह रहेका छन्। उनीहरूले 7वटा पसलमा रकम असुल गर्ने उद्देश्यले धम्की दिएको पाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिए। उनीहरूले हामी अख्तियारको कर्मचारी हौं, पसलका कागजातहरू देखाउनुहोस्, पसलको खनतलासी गर्छौं, तपाईँको पसल सिल गर्छौं भन्दै धम्की दिई नगद रुपैयाँ असुल गर्ने तथा ठगी गर्ने गरेको पाइएको प्रहरीको भनाइ छ। उनीहरूलाई ठगी सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत धनुषाबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको डीएसपी गौतमले बताएका छन्। कान्तिबाल अस्पतालमा उपचारका लागि इमर्जेन्सीमा आएका बिरामीले पनि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। इमर्जेन्सीमा आएका बिरामीको अनेक बहानामा घण्टौंसम्म उपचार सुरु नगर्ने कान्तिबाल अस्पतालको प्रविधिले कैयौं बिरामीले अनाहकमै ज्यान गुमाएका छन्। त्यस्तै घटना घटेको छ सोमबार कान्तिबाल अस्पतालको इमर्जेन्सी कक्षमा आएका बिरामीले पालो कुर्दा कुर्दै ज्यान गुमाएका छन्। देशका दुर्गम क्षेत्रका अस्पतालहरूको अवस्था मात्र होइन, देशकै संघीय राजधानी काठमाडौँका सरकारी अस्पतालको अवस्था विकराल छ। इमर्जेन्सी बिरामीले देशकै प्रतिष्ठित अस्पतालमा नै समयमा उपचार नपाउँदा मृत्युवरण गर्नु परेको छ। काठमाडौँको महाराजगञ्ज स्थित कान्तिबाल अस्पतालमा ओपीडीका बिरामीले होइन, इमर्जेन्सीमा ल्याएका बिरामीले समयमा उपचार नपाएको गुनासो गर्ने गरेका छन्। सोमबार साँझ करिब 5:45 जाँदा 6 वर्षकी बालिका लिएर इमर्जेन्सी कक्षमा आइपुगेका बिरामीका आफन्तलाई पहिला टिकट काट्न र पालो कुर्न भनिएको थियो। इमर्जेन्सीमा आएको बिरामीलाई 1.5 घण्टासम्म पालो कुरेर बाहिर राखियो। इमर्जेन्सीमा आएकी ती बालिकाको समयमा उपचार सुरु नहुँदा ज्यान गएका मृतकका आफन्तले गुनासो गरेका छन्। भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्सले आगामी भदौ 30 गतेदेखि काठमाडौँ गन्तव्यमा पुनः उडान सुरु गर्ने भएको छ। उक्त एयरलाइन्सको नेपालको आधिकारिक general sales agent GS society international travel सर्भिसेसका अनुसार साताको 4 दिन आइतबार, सोमबार, बुधबार र शनिबार उडान हुनेछ। कोभिड-19 महामारीका कारण रोकिएको पारो काठमाडौँका उडान पुनः सुरु हुने भएको कम्पनीले उल्लेख गरेको छ। थिपुङका मुख्यालय रहेको भुटान एयरलाइन्सको उडानले पारो काठमाडौँ नयाँ दिल्लीलाई दुईतर्फीमा जोड्ने भएको छ। निर्धारित उडान पुनः सुचारू गर्ने सँगै भुटान एयरलाइन्सले कोभिड महामारीका कारण रोकिएको काठमाडौँका उडान पुनः सुचारू हुनेछ। यसमा हामी उत्साहित छौं। महामारीको समयमा उडान रद्द वा रिरुट गर्ने जस्ता कठिन निर्णय लिनुपर्ने चुनौतीको सामना गर्नुपर्ने भुटान एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत पेमा नाडिकले बताएका छन्। नियमित उडानले दुवै पक्षका पर्यटकलाई थप सहज हुने र यसले पर्यटक उद्योगलाई प्रवर्धन गर्ने विश्वास लिएको छ। एयरलाइन्सले आगामी दिनमा नियमित उडान गरी विश्वसनीय वायु सेवाको रूपमा आफूमा स्थापित गर्ने दावी गरेको छ। जबरजस्ती करणी गरेको अभियोगमा हेटौँडाका एक निजी अस्पतालका सञ्चालक समेत रहेका डाक्टर बसिम राईलाई प्रहरीले पक्राउ गरेको छ। हेटौँडा 1 स्थित सिटी अस्पतालका सञ्चालक राईलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले हेटौँडाको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका घर भई हेटौँडामा डेरा गरी बस्दै आएका 36 वर्षीय राईले आफ्नै डेरा कोठामा महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। डाक्टर राईले आफ्नै डेरा कोठामा सोमबार राति जबरजस्ती करणी गरेको भन्दै महिलाले प्रहरी कार्यालयमा मंगलबार उजुरी दिएको आधारमा राईलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार महिलाले प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिएपछि राईलाई मंगलबार नै पक्राउ गरी जिल्ला अदालत मकवानपुरबाट लागू हुने गरी 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। झापा दमकका डाक्टर उज्जवल कोइरालाको शव 10 दिनपछि भेटिएको छ। उदयपुर बेलुका चतारा पुल छेउमा आफ्नो गाडी राखेर उनी बेपत्ता भएका थिए। त्यसबेला प्रहरीले उनले लगाएको जुत्ता र उनको मोबाइल सप्तकोशी नदी किनारमा भेटाएको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालका अनुसार उनको शव सुनसरीको बारहा क्षेत्र 2 नम्बर ओडा स्थित कोशी बगरको बारहै भन्ने ठाउँमा भेटिएको हो। झापाको दमक 1 निवासी कोइराला मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा जनरल सर्जनको रूपमा कार्यरत थिए। डाक्टर कोइराला 10 गते सोमबार राति 2 बजे कोशी पुलमा आएको सीसीटीभी फुटेजमा देखिएको थियो। डाक्टर कोइरालाले आफू सवार 102 002 6 4166 नम्बरको कार भने सप्तकोशीको पुल छेउमा भेटिएको थियो। सुदूरपश्चिम प्रदेश डेंगू संक्रमणको जोखिममा परेको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले यो प्रदेश निकै जोखिममा रहेको देखाएको छ। दिन प्रतिदिन डेंगू संक्रमित फेला पर्न थालेपछि त्यहाँ उच्च जोखिम रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग नियन्त्रण सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। यो प्रदेशमा सन् 2023 को अगस्त महिनामा मात्रै 331 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 8 महिनाको तथ्याङ्क हेर्दा यस प्रदेशमा 658 जनामा संक्रमण पुष्टि भइसकेको छ। निर्देशनालयका अनुसार जनवरीमा 15, फेब्रुअरीमा 52, मार्चमा 129, अप्रेलमा 25, मे महिनामा 22, जुनमा 26, जुलाईमा 58 र अगस्तमा बढेर 331 पुगेको छ। प्रदेशभरिमा सबैभन्दा बढी कैलालीमा 214 र सबैभन्दा कम बैतडीमा 6 जनामा संक्रमण देखिएको छ। यस्तै दार्चुलामा 194, कञ्चनपुरमा 119, आछममा 52, बाजुरामा 32, डोटीमा 19, बझाङमा 12 र डडेलधुरामा 10 जनामा संक्रमण पुष्टि भएको छ। अरू महिना भन्दा यो अगस्त महिनामा डेंगू संक्रमितको संख्या अत्याधिक बढेको पाइएको जोशीले बताएका छन्। लामखुट्टेको टोकाइबाट हुने डेंगू गर्मी र वर्षातको समय भएकाले बिमारीको संख्या बढेको हो। तराईका जिल्लामा बढी हुने डेंगू संक्रमण पछिल्लो समय पहाड र हिमाली क्षेत्रमा पनि देखिन थालेको छ। उनले भनेका छन्, हिमाली क्षेत्र भनेर चिनिने दार्चुलाको ब्यासमा पनि डेंगू सर्ने लामखुट्टे फेला परेको छ। यसले गर्दा सबै क्षेत्रमा जोखिम निकै बढेको छ। ब्राजिलको दक्षिणी क्षेत्रमा शक्तिशाली चक्रवात समुद्री आँधीका कारण भीषण वर्षा र बाढी आउँदा 22 जनाको मृत्यु भएको छ भने सयौं मानिस विस्थापित भएका छन्। मंगलबार तटीय क्षेत्रमा ठोकिएको उक्त आँधीका कारण देशको दक्षिणी राज्य रियो ग्रान्ड do Sul सबैभन्दा बढी प्रभावित भएको छ। उक्त राज्यमा मात्र 21 जनाले ज्यान गुमाएका छन्। बाढीको पानी घट्दै जाने क्रममा थप शवहरू प्राप्त हुन सक्ने अधिकारीहरूले बताएका छन्। गभर्नर एडुआर्डो लोटेले राज्यका करिब 60वटा सहर आँधी र बाढीले प्रभावित भएको बताएका छन्। यस्तै छिमेकी राज्य सान्टा क्याटरिनामा थप एकजनाले ज्यान गुमाएको रोटर्सले जनाएको छ। यो आँधी जलवायु परिवर्तनका कारण भएको विज्ञको भनाइ छ। गत जुनमा दक्षिणी ब्राजिलमा आएको समुद्री आँधीका कारण 13 जनाले ज्यान गुमाएका थिए, हजारौं विस्थापित भएका थिए भने यस्तै गत फेब्रुअरीमा मुसलधारे वर्षा, बाढी र पहिरोमा साउ पाउलो राज्यमा 65 जनाले ज्यान गुमाएका थिए। अहिले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम सामान्यदेखि पूर्ण बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बाँकी भूभागमा आंशिक बदली भएको छ। कोशी र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेश लगायत पहाडी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मध्य प्रदेश र कोशी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको सम्भावना पनि रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।